कार्यक्रम व्यवस्थापकको रूपमा प्रदेशमा रहेर काम गर्छु, कोशी प्रदेशमा रहेर। आज चाहिँ हामीले फिदिम नगरपालिका र हेल्भेटास बिचमा चाहिँ राहत सामग्री वितरण, आदान प्रदान, हस्तान्तरण र समुदायको एकजना प्रतिनिधिलाई वितरण गऱ्यौँ। अहिले चाहिँ अब यो कसरी सुरुवात भयो त भन्दाखेरि चाहिँ जब बाढीले प्रभावित समुदायहरू चाहिँ बाढीले गर्दा धेरै प्रभावित हुनुभयो र नेपाल सरकारले यस जिल्लालाई चाहिँ विपद सङ्कट क्षेत्र भनेर घोषणा पनि गर्यो। त्यस पछाडि हामीले सूचना, त्यो बेला सूचना पनि एकदमै अप्ठ्यारो थियो लिनको लागि, जानकारी लिनको लागि। जनप्रतिनिधिज्यूहरू पनि समुदायसँग पुगिसक्नु भएको, पुग्न सक्ने अवस्था पनि थिएन। त्यो समयमा चाहिँ हामीले पाएको बेसिक सूचनाको आधारमा जस्तो केही पत्रकारज्यूहरूले हामीलाई फोटो सहितको केही सूचनाहरू प्राप्त पठाउनु भयो। त्यस्तै गरेर नगरपालिकाले खास गरी यति घरधुरी चाहिँ एकदमै पूर्ण रूपमा क्षतिग्रस्त भयो, उहाँहरूलाई तत्काल राहत पुर्याउनको लागि हामीलाई समस्या भयो, त्यसैले तत्काल राहतको लागि केही सहयोग गर्न सक्नुहुन्छ भनेर फिदिम नगरपालिकाले हेल्भेटास नेपालसँग सामी कार्यक्रम सञ्चालन भइरहेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले जानकारी गराउनु भयो। यसको आधारमा हामीले सम्बन्धित निकायहरूसँग समन्वय गऱ्यौँ र समन्वय पश्चात चाहिँ फिदिम नगरपालिका र अहिलेको लागि फालेलुङ गाउँपालिकालाई खास गरी एकदमै धेरै।
म्याम, जस्तो यहाँले राहत चाहिँ फिदिम नगरपालिका जिम्मा लगाइसक्नु भयो होइन, जस्तो तपाईँको चाहिँ यो परिवारले चाहिँ कति कति किन एकछिन किन एकछिन भन्नुभएको लु भन्नुहोस् त, तपाईँहरू भन्नुहोस् न।
अजेन्द्र, इन्टरभ्यूको पनि रुल्स हुन्छ क्या, सबै मिडियामा तिम्रो भोइस बिक्दैन क्या, सबै मिडियामा तिम्रो भोइस बिक्दैन क्या।
होइन, किन प्रश्न गर्ने हो, प्रश्न गर्ने हो। कसरी लु भन्नुहोस्, तपाईँहरूको भन्नुहोस् ल म्याम, लु कति कति पाउँछ यो भन्नुहोस् न एउटा घर परिवारले यो।
हो एउटा है भाइ, समय हामीले राखेर ल्याएको कुरो होइन है भाइ।
किन दाइ, मैले प्रश्न गर्न नमिल्ने लु भन्नुहोस्।
प्रश्न गर्ने प्रक्रिया हुन्छ, सीमा हुन्छ, शैली हुन्छ।
कसरी हुन्छ? उहाँलाई नगरे त यो तपाईँले गर्नु भन्नुहोस् त। उहाँलाई नगरेको मैले त उहाँलाई गर्नुपर्ने, तपाईँले लु तपाईँ भन्नुहोस् न, तपाईँ भन्नुहोस्, तपाईँ भन्नुहोस् दाइ, लु भन्नुहोस्, तपाईँ भन्नुहोस्, तपाईँ भन्नुहोस् न, लु भन्नुहोस् न, तपाईँ भन्नुहोस् न, यस विषयमा भन्नुहोस् न, तपाईँलाई थाहा छ, लु भन्नुहोस् न त।
सीमा लिमिटेड, हरेक कुराको लिमिटेसन हुन्छ है भाइ, हरेक कुराको लिमिटेसन हुन्छ, हरेक कुराको लिमिटेसन हुन्छ, प्रक्रिया हुन्छ।
उहाँलाई सोध्नुपर्ने प्रश्न मैले तपाईँले सोध्नु पर्यो, लु भन्नुहोस्।
जर्नलिजम कति बुझेको छौ तिमीले? तिमीले इन्टरभ्यू दिँदा मैले दिने होइन कि
दिने होइन भने किन मैले उहाँलाई सोध्दैछु त? कति म्याम, मलाई चाहिँ भनिदिनुहोस् होला म्याम, म निस्किहालेँ म्याम, यो कति कति पाउने थोरै जानकारी दिनुहोस्, म निस्किहालेँ।
सीमा राख।
सबैजनालाई दिन्छु ल। फिदिम नगरपालिकाले चाहिँ जम्मा 94 95 घरधुरीले सामग्री प्राप्त गर्नुभएको छ र फिदिम नगरपालिकामा एउटा घरधुरी बापत चामल 50 केजी, दाल 4 केजी, तोरीको तेल 3 लिटर, चिउरा 5 केजी, आयोनुन 1 केजीको 1 पोका, बिस्कुट 1 कार्टुन, चिनी 3 केजी, 2 पिस ब्ल्याङ्केट सानो र ठुलो गरेर, बेड कभर 2टा, पिफर्म 6 मिटरको, टुथपेस्ट एउटा, ब्रस 6वटा, ग्लुकोज एउटा, कपडा धुने साबुन 6वटा र नुहाउने साबुन 5वटा र केही त्रिपालहरू चाहिँ नगरपालिकाले आवश्यकताको आधारमा जुन परिवारलाई जति त्रिपालहरू वितरण आवश्यक छ त्यो अनुसार वितरण गर्नुहुन्छ।
हजुर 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 हजुर। जस्तो एक घर परिवारले त्यति पायो।
अहिले फिदिम नगरपालिकाका लागि चाहिँ यी नै राहत सामग्रीहरू
हस्, अब उहाँहरूलाई जानकारी दिनुहोस्। मैले थोरै डिस्टर्ब गरेँ, उहाँहरूले चाहिँ अलिकति प्रश्न सोद्धाखेरि अलिकति सोध्न मिल्दैन भन्ने कुरा पनि गर्नुभयो, उहाँहरूलाई जानकारी दिनुहोस्। र अहिले म फिदिम नगरपालिका छु, जुन हेल्भेटास र स्विस सरकारद्वारा चाहिँ जुन राहत कार्यक्रम आज फिदिम नगरपालिका जिम्मा दिइसकेको छ र जुन जानकारी दिँदै म अजेन्द्र वाइबा तामाङ पनि अहिले बिदा हुन चाहन्छु।